स्वागत छ साथीहरू मेरो यो नयाँ भिडियोमा। आज मैले फेस देखाएर भिडियो गराइराख्दा अचम्म मान्नुभयो होला धेरैजनाले हैन। मैले यस अगाडि स्टोरी टेलिङ अनि त्यसपछि रियाक्सन भिडियोहरू भोइस ओभर गरेर बनाउने गर्थेँ, जसमा करिब 2000 साथी जोडिसक्नु भएको थियो। कारणवश कपिराइट अनि त्यसपछि रियुज कन्टेन्टको समस्याले गर्दाखेरि मैले पूर्ण त्यहाँ भएका भिडियोहरू सम्पूर्ण भिडियोहरू हटाएर नाम चेन्ज गरेर एलएस रियाक्सन हब भनेर नाम राखेर फेस प्लस आफ्नो भोइस सहितको भिडियो बनाउन थालिसकेको छु। अहिलेसम्म नचिनेर पनि 2000 जना साथी जोडिसक्नु भएको थियो। अब पनि मायाको साथ सपोर्टको आश राखेको छु। यति मैले किन गरिरहेँ भन्दाखेरि चाहिँ नि कतिलाई नथाहा पनि हुनसक्छ, म शारीरिक रूपले अशक्त छु। मेरो यो दायाँ हात चल्दैन साथीहरू। करिब 3 वर्ष अगाडि मेरो बाइक दुर्घटना भएको थियो। त्यो अवस्थामा मैले हात गुमाउनु पर्यो। हात त भए पनि यो हातले काम गर्दैन साथीहरू। निरन्तर सन्देशमूलक अनि हल्का फन्नी र दैनिक ब्लगका भिडियोहरू मैले यो च्यानलमा अपलोड गर्नेछु। सम्पूर्ण साथीहरूलाई जोडिन हुन र यो च्यानलमा सब्सक्राइब गर्न हुन हार्दिक अनुरोध गर्दछु। हजुरहरूको साथ सपोर्ट माया सधैँभरि भइरहोस्। अरू सम्पूर्ण साथीहरूलाई के भन्छु भने मैले बाइक चलाउँदा ध्यान दिनुहोला, ट्राफिक नियमको पालना गर्नुहोला अनि तीव्र गतिमा मोटरसाइकल नचलाउनुहोला भन्न चाहन्छु। त्यो सानो गल्तीले गर्दा मेरो लाइफ नै परिवर्तन भयो साथीहरू। यस्तै छ जिन्दगी भनेको सङ्घर्ष नै हो। सम्पूर्णमा माया। भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि हजुरहरूले पनि यो 2026 को नयाँ वर्षको सुरुवातसँगै शुभकामना पनि हजुरहरूलाई र नयाँ मानिस जो जो पनि हुनुहुन्छ फेसबुक युट्युबहरूमा राम्रोसँग काम गरेर अर्निङ गर्न सक्नुहुन्छ। हुन त मेरो अर्निङ सुरु भएको छैन, तर पनि मैले कोसिस जारी गरेको छु। पक्कै पनि सफलता मिल्छ हजुरको माया र साथ सपोर्ट पाएँ भने। अनि यस्तै हो जिन्दगी, हाँसी खुसी चलिरहेछ भनौँ। सम्पूर्ण दुर्घटना भएदेखि लगत्तै यता धेरै तनावमा थिएँ, डिप्रेसनमा पनि गइसकेको थिएँ साथीहरू। म अहिले पनि औषधि सेवन गरिरहेको छु। अब त्यो घटनालाई भुलेर म अगाडि बढ्दैछु। हजुरहरूको साथ सपोर्ट माया एकदमै खाँचो छ साथीहरू मलाई। तसर्थ सबैजना मित्रहरू जो जो पनि जोडिनु भएको थियो, त्यो कन्टेन्टहरू रुचाएर जोडिनु भएको थियो होला सायद, त्यो सम्भव हुन सकेन र मैले आगामी दिनहरूमा सन्देशमूलक भिडियोहरू राम्रो राम्रो हजुरहरू सामु ल्याउने प्रतीक्षा गर्छु। प्रयास छ, प्रयास जारी छ। अनि मेरो श्रीमती र मेरो छोरीलाई पनि भिडियोमा ल्याउने कोसिस गर्नेछु। हवस् त, नमस्ते, बाई बाई।